मेरो यो पवित्र मन्दिरभित्र आउने आदेश कसले दियो? त बाहिर बसेर पूजा गर्जा।
होइन पण्डितजी, मेरो छोरो एससी यहाँ तिनचोटि फेल भइगयो।
छोड मलाई, छोड,
अब त्यही मेरो बुढेसकालको सहारा हो, त्यही मेरो बाँस घाँस र कपास हो। मेरो छोराको लागि भयो नि मलाई भित्र जान दिनुहोस्,
छोड मलाई, छोड,
मलाई जान दिनुहोस् हजुर, मेरो छोराको निम्ति नि जान दिनुहोस्।
छोड,
यहाँको के को हल्ला चलिरह्यो यहाँ?
यो पण्डितले मलाई सानो जात भनेर खालि हेपिरहन्छ।
झन्डा सर, यहाँ बेलचौताराको शिव मन्दिरमा आउनु त।
दरबार। जिउ तन्काउँदा 28 इन्च, जिउ नतन्काउँदा 24 इन्च। इन्सपेक्टर फुटे, अपराधीहरूलाई कतिलाई कुटे कुटे, मकै भुटे जसरी कुटे। भन के भयो?
इन्सपेक्टर साहब, यो पण्डितले मलाई सानो जात भनेर खालि हेपिरहन्छ। मेरो छोरो एससी यहाँ तिनचोटि भइभयो, अब यसपालि नि फेल भयो भने त्यसले मलाई बुढेसकालमा कसरी पाल्ला त? भन्नु त, आफू त बुढेसकालमा लागि भए, अब के गर्नु? ल, यो पण्डितले खालि सानो जात भनेर हेपिरहन्छ। अति नै त बाहिरबाट पूजा गर्थे, त्यही भएर भगवान्ले नसुन्नु भएको कि, त्यही भएर आज भित्रै गएर पूजा गर्छु भनेको, तर यी पण्डितले खालि हेपिरहन्छ।
तँ जस्ता अपराधीहरूलाई ठिक पार्ने कसरी हो समातेलाई।
मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्, मलाई छोडिदिनुहोस्।
ल यो साइन पेपरमा साइन गर।
हुन्छ हजुर,
ल भोलि फेरि यस्तो गरिस् भने छाड्ने छैनौ। भाइ भाइ तिमी भोलि फेरि आऊ, यसले बानी सुधार जस्तो छैन।
हुन्छ हजुर।
र यस पत्रमा लेखिएको थियो कि त्यो साइन पेपरमा, सर अब मबाट यस्तो गल्ती हुने छैन, व्यवहार फेरि दोहोरिएमा म जस्तो पनि सजाय भोग्न तयार छु। र यसै गरी आजको दिन सकिएको छ र सधैँ झैँ पण्डित आज पनि आउँछन्।
ओम नमः शिवाय। एकछिन, तैँले गर्दा हिजो मैले पुलिसको गाली खाएँ, आज पनि यो पवित्र मन्दिरभित्र आउँछस् त बाहिर बसेर पूजा गर्जा।
त्यो त हजुरकै गल्ती थियो नि, म त्यहाँ के गर्न सक्छु र?
तैँले मलाई पारिस्, तर अब त यो मन्दिरभित्र आउन सक्दैनस्, जा।
हजुरको गल्तीमा म के गर्न सक्छु र?
तैँले फेरि यो काण्ड दोहोऱ्याइस्, समात्नु यसलाई। ल लैजानु यसलाई उता।
पण्डितले गलत काम गरेकोमा उहाँलाई एक वर्षको सजाय जेल भुगट्न परेको छ र एक वर्षपछि हेरौँ उहाँको बानी सुध्रिन्छ कि सुध्रिन्न।
के म प्रवेश गर्न सक्छु?
सक्नुहुन्छ, आउनुहोस्। अब हामी सँगै बसेर पूजा गरौँ। हजुरले गर्दा मेरो आँखा खोल्यो, हजुरलाई मुरी मुरी धन्यवाद छ।
ल हस् त नि, अब पुरा पूजा सुरु गरौँ।
हुन्छ। ओम नमः शिवाय।
तपाईँले यो ड्रामा त पक्कै नै देख्नुभएको छ होला र यहाँबाट हामीले के सिकेका छौँ भने हामीले ठुलो जातले सानो जातलाई कहिले पनि हेप्नु हुँदैन। यदि हामीले यस्तो गरेको देखिएमा रोक्नुपर्छ। धन्यवाद।
धन्यवाद।
धन्यवाद कलाकार।